सोच्नुहोस् के हुन्थ्यो कि यदि तपाईसँग मौसम कन्ट्रोल गर्ने पावर भएको भए तपाई आफ्नो मर्जीले जब चाहियो घाम र पानी ल्याउन सक्नुहुन्छ। अनि के तपाईहरूले कहिले सोच्नु भएको छ कि माथि आकाशमा बादलहरूको बीचमा के लुकेको छ भनेर? बच्चामा त तपाईहरूले अवश्य सोच्नु भएको होला कि काश तपाई पनि त्यहाँ जान पाउनु भएको भए। के थाहा त्यहाँ पनि आफ्नै एक अलग्गै दुनियाँ, आफ्नै एक इकोसिस्टम पो छ कि? केही यस्तै खालको छ आजको हाम्रो यो कहानी, जसको नाम हो वेदरिङ विथ you, जो धेरै प्यारो, धेरै डिप र थोरै कम्प्लिकेटेड तर धेरै सुन्दर लभ स्टोरी हो, जसलाई जापानमा ताङ्किनोकोको नामले चिनिन्छ। यस कहानीलाई पनि माकोतो सिन्काईले नै लेखेका हुन्। त्यही माकोतो सिन्काई जसले your name लगायत धेरै मुभीहरू लेखेका छन्। मैले your नेमलाई पनि अलरेडी एक्सप्लेन गरिसकेको छु। फर्स्टमा तपाईहरूले your name हेरेर मात्रै वेदरिङ विथ you हेर्नुहोला, किनकि यसो गर्दा कहानीलाई अलिक बुझ्न सजिलो हुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईहरूले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मुभीको फर्स्ट सिनमा हामी एक सिपलाई देख्छौँ, जसमा यो अनाउन्समेन्ट भइरहेको हुन्छ कि केही समयमै ठुलो पानी पर्नेवाला छ, त्यसैले कृपया सबै प्यासेन्जरहरू सिपमा आउनुहोस्। यो अनाउन्समेन्ट सुन्ने बित्तिकै सबै मानिसहरू सिपतिर जान थाल्छन्। तर यसको अपोजिट 16 वर्षको एकजना केटा बाहिर जान लाग्छ। यस केटाको नाम होडाका थियो र ऊ पानी परिरहेको देखेर धेरै खुसी भइरहेको हुन्छ। त्यही बेला ऊ नोटिस गर्छ कि उसको माथि एक अजीब खालको पानीले बनिएको एउटा गोला हुन्छ। त्यो पानीको गोला सिधै सिपमाथि खस्छ, जसको कारणले सिपको ब्यालेन्स बिग्रिन्छ र होडाका सिपबाट सिधै समुद्रतिर झर्न लाग्छ। त्यही बेला एकजना केटाले उसको हात पक्रिन्छ र उसलाई बचाउँछ। त्यस केटाको नाम केसुके सुगा हुन्छ, जसलाई मानिसहरू सुगा भनेर बोलाउने गर्थ्यो। त्यसपछि सिन सिफ्ट हुन्छ अनि हामी देख्छौँ कि होडाकाको ज्यान बचाएकोमा होडाका मिस्टर सुगालाई ट्रिट दिइरहेको हुन्छ। साथै हामी देख्छौँ कि होडाका आफ्नो लागि इन्टरनेटमा पार्ट टाइम जब खोजिरहेको थियो र ऊ इन्टरनेटमा क्वेसन गर्छ कि कुन कुन ठाउँमा उसलाई बिना कलेज आइडी हायर गर्छ, जसबाट हामीलाई यो थाहा हुन्छ कि होडाका अन्डर एज भएर पनि जब गर्न चाहन्छ। साथै हामीलाई थाहा हुन्छ कि होडाका सिपबाट टोकियो गइरहेको हुन्छ। त्यसपछि सिन टोकियो सिटीमा पुग्छ। त्यसपछि जाँदै गर्दा मिस्टर सुगा होडाकालाई उसको टोकियो आउने कारण सोध्छ। त्यसमा होडाका झुट बोल्छ कि उसको समर ब्रेक चलिरहेको छ, त्यसैले ऊ यहाँ घुम्न आएको हो भनेर। त्यसपछि मिस्टर सुगा होडाकालाई आफ्नो कार्ड दिँदै भन्छ, तिमीलाई टोकियोमा कुनै चिजको आवश्यक परेमा नडराई मलाई सम्झिनु। अर्को सिनमा हामी देख्छौँ कि होडाका एक होटलमा बसेको हुन्छ अनि उसले देख्छ कि उसले सोधेको क्वेसनको चारवटा एन्सरहरू आएको हुन्छ, जसमध्ये एकमा लेखिएको थियो कि यहाँ त्यस्तो कुनै जब छैन, अर्कोले लेखेको थियो यो लेबर लको एगेन्स्ट छ र अर्कोमा त लेखिएको थियो कि तिमीले सेक्स क्लबमा वेटरको जब पाउनेछौ। यो देखेर होडाका निराश हुन्छ। त्यसपछि होडाका जबको खोजीमा धेरै ठाउँहरूमा जान्छ, तर कसैले पनि उसलाई कलेज आइडी नभएकोले हायर गर्दैनन्। ऊ त्यो क्लबमा वेटरको जबको लागि पनि जान्छ, तर त्यहाँबाट पनि उसलाई निकालिदिन्छ। त्यसपछि ऊ आफ्नो टोकियो बस्दा लाग्ने खर्च क्याल्कुलेट गर्छ, जो धेरै थियो। अब होडाकाको पैसा पनि सकिन लागेको थियो। त्यसपछि हामी देख्छौँ कि अब त उसँग होटलमा बस्नको लागि पनि पैसा हुँदैन र ऊ बाटोमा यताउता डुलिरहेको हुन्छ, जहाँ उसलाई दुईजना पुलिसहरूले रोक्छन् र उसँग सोधखोज गर्न थाल्छन् कि ऊ एक्लै यहाँ के गरिरहेको छ भनेर। तर होडाका उनीहरूलाई केही नभनी त्यहाँबाट भाग्छ। त्यसपछि हामी देख्छौँ कि ऊ एउटा गल्लीमा बसेको हुन्छ। त्यहाँ उसले एउटा बिरालो भेट्छ। होडाका आफ्नो चक्लेटको एउटा पिस भाँचेर बिरालोलाई दिन्छ र होडाका त्यस बिरालोलाई भन्छ, टोकियो सहर धेरै डरलाग्दो छ, तर पनि म आफ्नो घर कहिले पनि फर्केर जान चाहन्न। यानि कि होडाका आफ्नो घरदेखि भागेर टोकियो आएको रहेछ। त्यसपछि त्यहाँ केही मानिसहरू आउँछन् र उसलाई भन्छन् यो कुनै बस्ने ठाउँ होइन। होडाका त्यहाँबाट जान लाग्छ, तर त्यो मान्छेले उसलाई जानी जानी लडाउँछ, जसको कारणले नजिकै राखिएको डस्टबिन लड्छ। होडाकाले एउटा एउटा गरेर सबै फोहोरहरू फेरि टिपेर डस्टबिनमा लगाउँछ। उसले त्यहाँ फोहोरहरूको बीचमा एउटा ब्याग भेट्छ। होडाका त्यस ब्यागलाई लिएर एउटा रेस्टुरेन्टमा जान्छ। ब्याग खोलेर हेर्दा उसले त्यहाँ एउटा गन भेट्छ।
यो देखेर होडाका डराउँदै त्यस गनलाई ब्यागभित्र राख्छ र मनमा सोच्छ, यो बस एउटा खेलौना मात्रै होला। त्यसपछि ऊ आफ्नो पकेटबाट मिस्टर सुगाको कार्ड निकाल्छ, जसले सिपमा उसको ज्यान बचाएको थियो। म्यापमा हेरेपछि उसलाई थाहा हुन्छ कि त्यो ठाउँ त्यहाँबाट धेरै टाढा रहेनछ। होडाकालाई धेरै जोडले भोक लागेको थियो, तर उसँग पैसा नै थिएन। त्यस रेस्टुरेन्टमा काम गर्ने केटीले उसलाई लुकाएर एउटा बर्गर दिन्छिन् र भन्छिन्, चुपचाप यसलाई खाऊ र कसैलाई पनि नभन भनेर उनी त्यहाँबाट जान्छिन्। होडाका त्यस बर्गरलाई खाएर मनमा भन्छ, मैले आफ्नो 16 वर्षको डिनरमा अहिलेसम्म यस्तो टेस्टी खाना खाएको थिइनँ। त्यसपछि होडाका बसबाट मिस्टर सुगाको अफिस गइरहेको हुन्छ। त्यहाँ उसले 13 वर्षको सानो केटालाई देख्छ, जसको गर्लफ्रेन्ड उसँग टाइम स्पेन्ड गरेर बसबाट निस्किरहेकी हुन्छिन् र उसको दोस्रो गर्लफ्रेन्ड त्यही बेला त्यही बसमा चढिरहेकी हुन्छिन्। यो देखेर होडाका हैरान हुन्छ र मनमा भन्छ, यो कति सानो छ तर पनि प्लेयर रहेछ। त्यसपछि होडाका मिस्टर सुगाको अफिस यानि कि केएनए प्लानिङको बाहिर पुग्छ। ऊ भित्र जान्छ तर कसैलाई पनि देख्दैन। ऊ भित्र कोठामा हेर्छ र त्यहाँ सोफामा एकजना केटीलाई सुतिरहेको देख्छ। ऊ अचम्म मान्दै नजिक गएर उसलाई हेर्न थाल्छ। त्यही बेला त्यो केटी उठेर उसलाई हेलो भन्छिन्। होडाका आत्तिएर त्यहाँबाट उठ्छ र उसलाई सरी भन्छ। त्यस केटीले होडाकालाई भन्छ, सुगाले भनेको थियो कि होडाका यहाँ अवश्य आउनेछ। फाइनल्ली उनीहरूले एकजना असिस्टेन्ट पाए जसले उनीहरूको काममा हेल्प गर्नेछ। त्यसपछि त्यो केटी होडाकाको लागि कोल्ड ड्रिङ्क बनाउँछिन्। त्यसपछि दुवैजना एकअर्काको इन्ट्रो दिन्छन्। त्यस केटीको नाम नात्सुमी सुगा हुन्छ। होडाका नात्सुमीलाई सोध्छ, के तिमी पनि मिस्टर सुगाको इम्प्लोइ हौ? जसमा नात्सुमी उसलाई भन्छिन्, के तिमी साँच्चीकै मिस्टर सुगा र मेरो रिलेसनको बारेमा जान्न चाहन्छौ? जसमा होडाका धेरै क्युरियोसिटीको साथ चाहन्छु भन्छ। जसमा नात्सुमी आँखा झिम्काउँदै होडाकालाई भन्छ, मलाई थाहा छ तिमी हाम्रो बारेमा के सोच्दैछौ भनेर। यो सुनेर होडाका इम्ब्यारेस हुन्छ र मनमा सोच्छ, उनी मिस्टर सुगाको गर्लफ्रेन्ड होला। त्यही बेला त्यहाँ मिस्टर सुगा आउँछ र ऊ होडाकालाई बताउँछ कि ऊ यहाँ ठुला ठुला म्यागजिनको लागि आर्टिकल लेख्ने काम गर्छ। होडाका थोरै आत्तिन्छ किनकि अहिले ऊ भर्खर 16 वर्षको मात्रै त छ। अहिले उसँग त्यति नलेज नै कहाँ हुन्थ्यो र कि ऊ डिप लाइनको आर्टिकल लेख्न सकोस्। जसमा मिस्टर सुगा उसलाई भन्छ कि उसले जुनसुकै टपिकमा पनि आर्टिकल लेख्न सक्छ जसमा आजकलको बच्चाहरूको इन्ट्रेस्ट होस्, जोसँग वास्तविकताको लेनदेन होस् या नहोस्। मिस्टर सुगा उसलाई एउटा इक्जाम्पल दिन्छ कि ऊ ब्रिङ सनसाइन गर्ल जसले घाम ल्याउन सक्छिन् त्यसको बारेमा पनि आर्टिकल लेख्न सक्छ। यहाँ म तपाईहरूलाई एउटा कुरा बताइदिउँ कि टोकियोमा यस्तो हल्ला फैलिएको थियो कि कोही यस्ता केटीहरू पनि थिए या अझै पनि छन् जोसँग वेदरलाई कन्ट्रोल गर्ने पावर हुन्छ, जसले झरीलाई रोकाएर घाम ल्याउन सक्छ। यस्तो केटीहरूलाई सनसाइन गर्ल भनिन्छ। सायद संसारमा यस्ता केटीहरू होस् या नहोस्, तर यस टपिकमा राम्रो आर्टिकल बन्नेछ। यहाँ इक्जाम्पलमा उनकै कुरा भइरहेको थियो। त्यसपछि मिस्टर सुगा होडाकालाई भन्छ कि उसले यसमा आर्टिकल लेख्नको लागि बाहिर गएर मानिसहरूसँग उनीहरूको विचार सोध्नुपर्छ। त्यसपछि होडाका र नात्सुमी एक फर्चुन टेलरकोमा जान्छन्। त्यस फर्चुन टेलर उनीहरूलाई बताउँछिन् कि सनसाइन गर्ल साँच्चीकै एक्जिस्ट गर्छ। एक सनसाइन गर्ल जब चाहियो तब झरी रोकेर घाम ल्याउन सक्छिन्। साथै उनी उनीहरूलाई बताउँछिन् कि नेचरसँग छेडछाड गरेपछि सधैँ नोक्सानै हुन्छ। धेरै पावर युज गरेपछि एक दिन सनसाइन गर्ल गायब हुन्छ। यो सँगै ऊ उनीहरूलाई धेरै कुराहरू बताउँछिन्। उनीहरू दुवैजना उनको कुरा धेरै ध्यानले सुन्छन् र नोट गर्छन्। होडाका घर आएपछि फर्चुन टेलरबाट पाएको इन्फर्मेसनबाट आर्टिकल लेख्न स्टार्ट गर्छ। उसको आर्टिकल देखेर मिस्टर सुगा उसलाई भन्छ कि तिमीले यति पनि नराम्रो लेखेको छैनौ र ऊ उसलाई हायर गर्छ। साथै ऊ होडाकालाई भन्छ उसले यहाँ जबसँगै एउटा रुम र खाना पनि पाउनेछ, तर होडाकाले जबसँगै घरको काम पनि गर्नुपर्ने हुन्छ। त्यसपछि उनीहरू मस्तसँग डिनर गर्छन्। होडाका आफूले आफैलाई भन्छ कि उसले टोकियो आएपछि पहिलोपल्ट यसरी अरूसँग बसेर डिनर गरेको छ र यसरी नै आजदेखि उसको न्यू लाइफ स्टार्ट हुन्छ।
त्यसपछि हामी देख्छौँ कि ऊ सधैँ बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला घरको सबै काम गर्ने गर्छ, जस्तै भाँडा माझ्ने, सरसफाइ गर्ने र ब्रेकफास्ट बनाउने। अनि ऊ मिस्टर सुगालाई उठाउँछ। त्यसपछि उसले अफिसको सबै काम ह्यान्डल गर्छ, आर्टिकल लेख्ने र कहिलेकाहीँ नात्सुमीसँग बाहिर गएर अरू मानिसहरूको इन्टरभ्यू लिन्छ। अब अचानक उसको लाइफ ह्यास्ट्रिक हुन्छ, तर होडाका यो सबैलाई इन्जोय गर्छ। कहिलेकाहीँ उनीहरू साथमा पार्टीमा पनि जाने गर्छन्। यसैबीच ऊ नोटिस गर्छ कि टोकियोमा त धेरै पानी पर्छ, किनभने जबदेखि ऊ यहाँ आएको छ तब यस्तो एकपल्ट पनि भएन कि जसमा मौसम सही भएको होस्। त्यसपछि एक दिन ऊ त्यस बिरालोलाई भेट्न जान्छ। उसले त्यसलाई तब भेटेको थियो जब ऊ टोकियो सिटीमा नयाँ नयाँ आएको थियो। यसैबीच ऊ एकजना केटीलाई देख्छ जसलाई दुईजना फटाहा केटाहरूले सताइरहेको थियो। होडाका रियलाइज गर्छ कि यो त त्यही केटी हो जो रेस्टुरेन्टमा काम गर्छिन्, जसले उसलाई एकपल्ट बर्गर पनि दिएकी थिइन्। ऊ उनीहरूको पिछा गर्छ। उसलाई थाहा हुन्छ कि उनीहरूले जबरजस्ती त्यस केटीलाई सेक्स क्लबमा काम गर्न लगिरहेका हुन्छन्। यो देखेर होडाकाले आफूले आफूलाई रोक्न सक्दैन र त्यस केटीको हात समातेर त्यहाँबाट भाग्छ। त्यो दुईजना केटाहरूले पनि उनीहरूको पिछा गर्छ। त्यस केटी होडाकालाई भन्छ कि मलाई छोडिदेऊ, तर होडाका उसलाई छोड्दैन र उनीसँगै भागिरहन्छ। केही समयपछि त्यस केटाहरूले उनीहरूलाई समात्छ। त्यसमध्ये एकजनाले होडाकालाई जोडले एक थप्पड हान्छ। होडाका त्यस केटालाई भन्छ कि उसले त्यस केटीलाई फोर्स गरिरहेको थियो, जसमा त्यो केटा होडाकालाई भन्छ कि यस्तो होइन, यस केटीले हामीसँग आफै डिल गरेकी थिइन्। यो सुनेर होडाका हैरान हुन्छ। त्यही बेला त्यो केटालाई याद आउँछ कि यो त त्यही केटा हो जो एकपल्ट उनीहरूको क्लबमा काम माग्न आएको थियो। र फेरि ऊ होडाकालाई एक पन्च हान्छ। त्यसपछि होडाका आफ्नो ब्यागबाट त्यो गन बाहिर निकाल्छ जसलाई उसले डस्टबिनमा भेटेको थियो। होडाका त्यो केटालाई आफ्नो माथिबाट हट्न भन्छ, नत्र ऊ गोली चलाउनेछ। त्यो केटा हाँस्दै होडाकालाई भन्छ कि ऊ एक खेलौनाले उसलाई डराउन सक्दैन। होडाका डरले कामिरहेको हुन्छ र ऊबाट गनको ट्रिगर हिट हुन्छ। गनको बुलेट त्यो केटाको नजिकैबाट जान्छ। यो देखेर सबैजना सक हुन्छन्। त्यो केटा पनि डरले चुपचाप हुन्छ किनकि उसले झन्डै स्वर्गलोकको दर्शन गर्यो। त्यसपछि त्यो केटीले होडाकालाई समातेर त्यहाँबाट भाग्छिन्। उनीहरू एक खाली बिल्डिङमा पुग्छन्। त्यो केटी होडाकालाई रिसाउँदै भन्छिन् कि एक बर्गरको ऋण तिमीले यसरी चुकाइरहेको छौ। साथै उनी उसलाई सोध्छिन्, तिमी को हो र तिमीले यो गन कहाँबाट पायौ? होडाका भन्छ कि यो गन उसले डस्टबिनमा भेटेको हो र उसलाई लागेको थियो कि यो बस एउटा खेलौना मात्र हो, त्यसैले यसलाई उनले आफूसँगै राख्यो। त्यो केटी उसलाई रिसाउँदै भन्छिन्, वाह, त्यसो भए यो थियो तिम्रो बहाना, तिमीले त झन्डै त्यो केटाको मर्डरै गरिदियौ। त्यसपछि उनी त्यहाँबाट जान्छिन्। होडाका पनि त्यस गनलाई रिसाउँदै त्यहीँ फ्याँकिदिन्छ र फ्रस्ट्रेसन भएर बस्छ। त्यही बेला त्यो केटी त्यहाँ फर्केर आउँछिन् र होडाकालाई भन्छिन् कि मेरो नाम हिना हो र मलाई त्यस रेस्टुरेन्टको कामबाट निकालिदिए। साथै उनी उसलाई बताउँछिन् कि उनलाई कामबाट निकालिएको थियो र उसलाई पैसाको धेरै जरुरत थियो, त्यसैले उनी आफै त्यस क्लबवालालाई अप्रोच गरेकी थिइन्। यो सुनेर होडाका निराश हुन्छ र हिनालाई सरी भन्छ। हिना होडाकाको नजिक जान्छिन् र उसको घाउलाई छुँदै भन्छिन्, के तिमी घरबाट भागेको हौ? जसमा होडाका हो भन्छ। हिना होडाकालाई भन्छिन् कि झरीको कारणले होडाकाले टोकियोलाई राम्रोसँग इन्जोय गर्न पाएका छैनन् होला र उनी होडाकालाई त्यहाँबाट लग्छिन् र उनी उसलाई त्यस बिल्डिङको टपमा लग्छिन्, जहाँ होडाका देख्छ कि त्यहाँ त एउटा सानो टेम्पल हुन्छ। त्यसपछि हिना प्रे गर्न थाल्छिन् र हामी देख्छौँ कि उनले यस्तो गर्ने बित्तिकै अचानक भुइँमा खसेका पानीका थोप्पाहरू माथि फर्केर जान थाल्छन् र झरी पनि रोकिन्छ। आकाशबाट बादलहरू पनि आफै हट्न थाल्छन् र घाम लाग्न थाल्छ। यो देखेर होडाका हैरान हुन्छ र हिनालाई भन्छ, तिमी त एक सनसाइन गर्ल हौ। त्यसपछि उनीहरू एकअर्काको इन्ट्रो दिन्छन्। हिना होडाकालाई उसको एज सोध्छिन्, जसमा होडाका 16 बताउँछ। हिना होडाकालाई भन्छिन् ऊ उनीभन्दा 2 वर्ष सानो रहेछ किनकि उनी एक महिनापछि 18 की हुनेछिन्। जसमा होडाका भन्छ, तर तिमी त अहिले सानै देखिन्छौ। Then उनीहरू ह्यान्डसेक गर्छन्। त्यसपछि सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि फेरि पानी परिरहेको हुन्छ।
त्यहाँ हामी दुईजना स्कुलका बच्चाहरूलाई पनि देख्छौँ, जसमध्ये एकजनाले आफ्नो साथीलाई केही देखाउन त्यहाँबाट लगिरहेको हुन्छ। त्यहाँ पुगेपछि उनीहरूले देख्छ कि माथि आकाशमा एक अजीब खालको ठुलो पानीको बबल लेभिटेट भइरहेको हुन्छ। यस्तो बबललाई हामीले पहिले देखिसकेका छौँ कि एकपल्ट होडाका सिपमा हुँदा उसको माथि खसेको थियो। ठिक त्यसरी नै केही समयपछि त्यो बबल पनि उनीहरूको माथि खस्छ। त्यसपछि सिन सिफ्ट हुन्छ अनि हामी होडाका र नात्सुमीलाई अफिसमा देख्छौँ, जहाँ नात्सुमीले होडाकालाई केही भिजुअल रिपोर्ट्सहरू देखाइरहेकी हुन्छन्, जसको अकर्डिङ सहरको ठाउँ ठाउँमा आकाशबाट अजीब खालको पानी जस्तै देखिने माछाहरू खस्छ र ती माछाहरू केही छिनमै आफै गायब भएर जान्छ। नात्सुमी होडाकालाई भन्छन्, एक इन्टरभ्यूमा कसैले उनलाई बताएको थियो कि आकाशमा जुन बादल छ जसले पुरै एक लेक बराबरको पानी होल्ड गरेको हुन्छ, त्यसैले यो पोसिबल हुन सक्छ कि माथि बादलमा एक आफ्नै इकोसिस्टम हुन सक्छ र यो माछाहरू पनि त्यहीँबाट आउन सक्छन्। साथै हामी यो पनि देख्छौँ कि होडाकाले त्यो बिरालोलाई पनि यहाँ ल्याएको हुन्छ। त्यसपछि होडाका हिनालाई भेट्न उनको अपार्टमेन्ट जान्छ। होडाका हिनाको रुमको डोर नक गर्छ र यो रियलाइज गर्छ कि ऊ जिन्दगीमा पहिलोपल्ट कोही केटीको घर उनलाई भेट्न जाँदैछ भनेर, र ऊ यस्तो सोचेर नर्भस हुन्छ। अर्को सिनमा हामी दुवैजनालाई एकसाथ लन्च गरिरहेको देख्छौँ। यसैबीच हामीलाई थाहा हुन्छ कि हिना आफ्नो भाइसँग यहाँ बस्छिन्। उनको फाइनेन्सियल कन्डिसन अहिले ठिक छैन र होडाकाको बारेमा पनि हामीलाई थाहा हुन्छ कि ऊ आफ्नो टाउनबाट यसकारण भागेको थियो किनकि ऊ आफ्नो यस्तो जिन्दगीबाट थाकिसकेको थियो। त्यसपछि हामी देख्छौँ कि होडाका हिनाको लागि 25 दिनमा पैसा डबल गर्ने मोडल बनाएर आएको थियो, जसको अकर्डिङ उनीहरू अरूलाई घाम बेच्छन्, यानि कि जसलाई झरी रोकाएर घाम चाहिन्छ उसले हाम्रो सनसाइन गर्ल यानि कि हिनालाई हायर गर्नेछ र हिनाले प्रे गरेर घाम ल्याइदिनेछ। यो बिजनेसलाई गर्नका लागि हिना अलिक आनाकानी गर्छिन्, तर होडाका उनलाई भन्छ, त्यसो भए ठिक छ, अब एउटै अप्सन छ कि हिना त्यही क्लबमा जब गर्न जाऊ। अनि होडाका हिनाको फिगरलाई हेरेर सानो स्वरमा भन्छ, मलाई लाग्दैन कि यस्तो फिगर भएको मान्छे त्यो क्लबको लागि पर्फेक्ट छ। हिना इम्ब्यारेस भएर होडाकालाई रिसाउँदै भन्छन् कि ऊ के हेरिरहेको छ, जसमा होडाका पनि इम्ब्यारेस भएर भन्छ कि उसले केही पनि हेरिरहेको छैन। त्यसपछि हिना होडाकाको कुरा मान्छ र उनीहरू मिलेर एउटा पोस्टर बनाएर इन्टरनेटमा पोस्ट गर्छन्। त्यसपछि त्यहाँ हिनाको भाइ आउँछ जसको नाम नागी थियो र उसलाई देखेर होडाका हैरान हुन्छ किनकि हिनाको भाइ नागी कोही नभएर त्यही थियो जसलाई होडाकाले बसको लास्ट सिटमा देखेको थियो, जसको दुईजना गर्लफ्रेन्डहरू थियो। त्यही बेला उनीहरूको पोस्टमा एउटा हायरिङ रिक्वेस्ट पनि आउँछ, त्यो पनि भोलिको लागि। साथै मौसम विभागमा पनि भोलि पानी पर्ने बताइएको थियो। हिना यो देखेर धेरै ह्याप्पी र सेम टाइममा नर्भस पनि हुन्छन्। अर्को दिन हामी देख्छौँ कि यो बिजनेसलाई अझै प्रोफेसनल बनाउनका लागि होडाका नागीलाई एक ड्रेस पनि लगाइदिन्छ। अर्को सिनमा उनीहरू त्यो लोकेसनमा पुग्छन् र हिना प्रे गरिरहेकी हुन्छन्। होडाका अजीब खालको अम्ब्रेला तलमाथि गरिरहेको हुन्छ र नागी पनि अजीब ड्रेस लगाएर हिनाको छेउछेउमा डान्स गरिरहेको हुन्छ। जुन मानिसहरूले उनीहरूलाई हायर गरेका थिए उनीहरूलाई पनि यो सबै मजाक लागिरहेको थियो, तर त्यही बेला झरी रोकिन्छ र घाम लाग्न थाल्छ, जसलाई देखेर उनीहरू हिनालाई उनले डिमान्ड गरे भन्दा पनि धेरै पैसा दिन्छन्। हेर्दा हेर्दै उनीहरूको यो बिजनेस हिट हुन्छ। उनीहरूको केही दिन पहिलेदेखि नै बुकिङ चल्न थाल्छ र उनीहरूले पनि धेरै मानिसहरूको इच्छा अनुसार उनीहरूले दिएका डेटमा गएर झरीलाई रोकाई घाम ल्याइदिन्छन्। उनीहरूलाई म्यारिजमा पनि सनसाइन गर्न बोलाइन्छ। आउटडोर स्पोर्टको कन्टेस्टको दिन सनसाइन गर्न हायर गरिएका थिए र ठुला मानिसहरूले मात्र नभई इभन बच्चाहरूले पनि उनीहरूलाई हायर गरिरहेका थिए ताकि उनीहरू बाहिर घाममा खेल्न सकुन्। होडाका पनि छिटो छिटो मिस्टर सुगाको घरको काम र अफिसको काम सकाएर फटाफट हिनाकोमा डेली जाने गर्थ्यो। त्यसपछि हामी देख्छौँ कि उनीहरूले एक दिन ठुलो कन्ट्र्याक्ट पाउँछन्, जसमा उनीहरूले एक फायरवर्क इभेन्टको लागि सनसाइन गर्नुपर्ने थियो। उनीहरू आफ्नो 100% होपलाई राखेर त्यस दिन पनि झरीलाई रोकाउन सफल हुन्छन् र यो इभेन्टको कारणले उनीहरू अझ धेरै भाइरल हुन्छन्।
उनीहरूको डिमान्ड पुरै बढ्न थाल्छ, यति धेरै कि उनीहरू हिस्टेरिक हुन थाल्छन् र उनीहरू डिसाइड गर्छन् कि अब उनीहरू लास्ट दुईपल्ट मात्रै सनसाइन गर्नेछन्, त्यसपछि उनीहरू ब्रेक लिनेछन्। त्यसपछि सिन सिफ्ट हुन्छ र हामी नात्सुमी र मिस्टर सुगालाई कारमा देख्छौँ, जहाँ मिस्टर सुगा नात्सुमीलाई सोधिरहेको हुन्छ कि होडाका आजकल कता गायब भएको छ, ऊ त आजकल देखै पर्दैन। जसमा नात्सुमी उसलाई भन्छिन्, ऊ आजकल आफ्नो दोस्रो जबमा धेरै बिजी छ। यो कुराबाट मिस्टर सुगा खासै खुसी देखिँदैनन् र नात्सुमीलाई भन्छ, एक त होडाकाले मलाई नसोधी नै बिरालोलाई घरमा ल्यायो र आफ्नो आर्टिकलवाला कामलाई पनि खासै फोकस गरिरहेको छैन। जसमा नात्सुमी उसलाई भन्छिन् कि अब छोड पनि होडाकालाई थोरै मजा गर्न देऊ, वेल तिमी उसलाई स्यालेरी नै कति दिन्छौ र? जसमा मिस्टर सुगा फिङ्गरले 3 इसारा गर्छ। नात्सुमी हैरान भएर भन्छिन् कि बस 3000 यान, यानि कि तिमी उसलाई बस 2000 मात्रै दिन्छौ। यसमा मिस्टर सुगा बीचमा उनको कुरा काट्दै भन्छ कि ऊ 300 यान भनिरहेको छ, यानि कि 200 रुपियाँ। यो सुनेर नात्सुमीको आँखा खुल्लाको खुल्लै रहन्छ र भन्छिन् के यति कम स्यालेरी त कुनै लेबरको पनि हुँदैन र उनी उसलाई कराउन थाल्छिन्। अर्कोतर्फ हामी देख्छौँ कि हिनाले पनि आफ्नो अन्तिम सर्भिस दिइरहेकी हुन्छिन्, जहाँ उनीहरू एकजना वृद्ध महिलाको लागि सनसाइन गरिरहेका हुन्छन्। त्यही बेला त्यहाँ त्यस वृद्ध महिलाको नाति उनीहरूलाई भेट्न आउँछ र ऊ अरू कोही नभई ताकी हुन्छ। हजुर, त्यही ताकी जो your name मुभीमा थियो। त्यसैले मैले मुभीको स्टार्टिङमा तपाईहरूलाई your name movie हेर्ने सजेस्ट गरेकी थिएँ। यहाँ उनीहरूको कुराबाट हामीलाई थाहा हुन्छ कि ताकीको ग्रान्डफादरको डेथ ठिक एक वर्ष पहिले भइसकेको रहेछ, त्यसैले आज उनको ओबोन थियो। ओबोन भन्नाले कसैको डेथ भएको एक वर्षलाई जापानमा ओबोन भनिन्छ। एक्चुअली जापानिज कल्चरमा यो मानिन्थ्यो कि ओबोनको दिन मरेको मानिसहरूको सोल केही समयको लागि धरतीमा आउने गर्छ। त्यसैले उनीहरूको ट्रेडिसनको अकर्डिङ आफ्नो फ्यामिलीमा भएको डेथ पर्सनको ओबोनको दिन आफ्नो घरको आँगनमा आगो जलाइन्छ, जसको धुवालाई देखेर डेथ पर्सन आकाशबाट त्यहाँ धरतीमा आउँछ। त्यसैले उनीहरूले सनसाइन गर्ललाई हायर गरेका थिए ताकि उनीहरू बाहिर आरामसँग आगो जलाउन सकुन् र झरीको कारणले ताकीको ग्रान्डफादरले आकाशबाट धुवाँ देख्न गाह्रो नहोस्। यहाँ हामीलाई थाहा हुन्छ कि हिनाको पनि ममको भर्खरै डेथ भएको रहेछ। अर्कोतर्फ हामी मिस्टर सुगा र नात्सुमीलाई देख्छौँ, जो एकजना ओल्ड म्यानको इन्टरभ्यू लिइरहेका हुन्छन्। त्यस ओल्ड म्यानले उनीहरूलाई एउटा सिलिङमा 800 वर्ष पुरानो पेन्टिङ देखाउँछ, जो कि वेदरमा बेस्ड थियो। त्यो ओल्ड म्यानले उनीहरूलाई बताउँछ कि आजकल हामीलाई वेदर र नेचरको बारेमा केही थाहा छैन, माथि बादलमा धेरै रहस्यहरू लुकेका छन्। साथै ऊ कुनै वेदर मेडनको बारेमा बताउँछ। ऊ भन्छ कि वेदर मेडन दुई खालको हुन्छ, एउटामा पानी ल्याउने शक्ति हुन्छ र दोस्रोमा घाम ल्याउने शक्ति हुन्छ। ऊ अगाडि बताउँछ कि पहिले यस्तो वेदर मेडनहरू हरेक गाउँमा पाइन्थ्यो, तर आजको समयमा उनीहरू लोप भइसकेका छन्। प्रकृतिसँग जसले छेडछाड गर्छ त्यसले त्यसको मूल्य त चुकाउनै पर्छ। त्यसैले उनीहरूले आफ्नो धेरै पावरको युज गरेको कारण वेदर मेडनहरू एक दिन आफै गायब हुन्छन्। उता ताकीसँग कुरा गर्दै गर्दा होडाकालाई पनि याद आउँछ कि हिनाको 18th birthday आउन लागेको छ। ऊ सोचमा डुब्छ कि उनलाई के गिफ्ट दिने भनेर। त्यसपछि सिन सिफ्ट हुन्छ अनि हामी देख्छौँ कि केही पुलिस अफिसर क्लबको म्यानेजरलाई होडाकाको बारेमा सोधिरहेका हुन्छन्। अर्कोतर्फ हामी देख्छौँ होडाका इन्टरनेटमा क्वेसन लेख्छ कि 18 वर्षको केटीको लागि कस्तो गिफ्ट सबैभन्दा बेस्ट हुन्छ। उसको क्वेसनमा 4 जनाको एन्सर आउँछ, तर त्यसमा खास केही लेखिएको हुँदैन। हिनाको भाइ नागी होडाकालाई सजेस्ट गर्छ कि ऊ हिनालाई एक रिङ गिफ्ट गरोस्, तर होडाकालाई टेन्सन हुन्छ कि हिनालाई त्यो गिफ्ट मनपर्छ कि पर्दैन भनेर। नागी होडाकालाई भन्छ, तिमी चुपचाप त्यो कबुल गर कि तिमी हिनालाई लाइक गर्छौ। यो सुन्ने बित्तिकै होडाका लाजले रातै हुन्छ र नागीलाई भन्छ कि त्यो केही होइन। त्यसपछि नागी होडाकालाई भन्छ, जबदेखि उनीहरूको ममको डेथ भएको छ तबदेखि हिनाले सबै रेस्पोन्सिबिलिटी आफूमा लिएकी छिन्। नागी भन्छ, मलाई थाहा छ कि यो सबै उनले मेरै लागि गर्दैछिन्, त्यसैले म चाहन्छु कि हिनाले कोही बोयफ्रेन्ड बनाओस् ताकि उनले आफ्नो टिनेज राम्ररी बिताउन सकोस्। त्यसपछि हामी देख्छौँ कि होडाका एक सपमा गएर हिनाको लागि एउटा रिङ किन्छ। ऊ सपकिपरलाई सोध्छ कि उनलाई यो रिङ मनपर्छ कि। अनि हामी देख्छौँ कि त्यो सपकिपर कोही नभएर मित्सुहा हुन्छिन्। हो, त्यही मित्सुहा मियामिजु जसलाई हामीले your नेममा देखेका थियौँ। मित्सुहा होडाकालाई भन्छिन्, तिमीले यो रिङ सेलेक्ट गर्न 3 घण्टा लगाएको छौ। तिमी चिन्ता नगर, यदि म उनको ठाउँमा भएकी भए मलाई यो रिङ अवश्य मनपर्ने थियो। साथै हामी न्युजमा देख्छौँ कि टोकियोमा धेरै दिनदेखि लगातार रेकर्ड ब्रेकिङ पानी परिरहेको हुन्छ। अर्को दिन हामी देख्छौँ कि उनीहरू आफ्नो लास्ट सनसाइन सर्भिस दिन्छन्, जहाँ कसैले आफ्नो डटरसँग प्लेग्राउन्डमा खेल्नको लागि उनीहरूलाई हायर गरेको थियो। ऊ अरू कोही नभएर मिस्टर सुगा थिए। होडाका रिसाउँदै मिस्टर सुगालाई भन्छ, उसले कहिले बताएनन् कि उसको एउटा छोरी पनि छ भनेर। मिस्टर सुगा उनीहरूलाई बताउँछ कि उनको छोरीलाई एक बिरामी छ, त्यसैले उनी आफ्नो ग्रेन्डमासँग बस्छिन्। त्यही बेला त्यही नात्सुमी आउँछिन्। होडाका उनलाई आइरहेको देखेर आत्तिन्छ र मिस्टर सुगालाई भन्छ कि अब ऊ के गर्छ, किनकि अब नात्सुमीले थाहा पाउनेछिन् कि मिस्टर सुगा एक म्यारिड पर्सन हो भनेर र उसको एक इभनकी डटर पनि छ। यो सुनेर मिस्टर सुगा जोर जोरले हाँस्न थाल्छन् र नात्सुमीलाई भन्छ, होडाकाले अहिलेसम्म यो सोचिरहेको थियो कि नात्सुमी उनको गर्लफ्रेन्ड हो भनेर। यो सुनेर नात्सुमी सक्ड हुन्छिन् र भन्छिन्, उनी मिस्टर सुगाको भतिजी हो, न कि गर्लफ्रेन्ड हो। थाहा छैन होडाकाले अहिलेसम्म उनीहरूको बारेमा के के सोचिसक्यो। यो सुनेर होडाका इम्ब्यारेस हुन्छ र शिर झुकाएर चुपचाप उभिरहन्छ। त्यसपछि हामी देख्छौँ नात्सुमी र हिना एक आपसमा कुरा गरिरहेका हुन्छन्। नात्सुमी हिनालाई भन्छिन् कि होडाका मिस्टर सुगाको यङ्गर भर्जन हो। मिस्टर सुगा पनि बच्चामा होडाका जस्तै थियो र ऊ पनि आफ्नो टिनेजमा घरबाट भागेर टोकियो आएको थियो। यहीँ आएर उसले आफ्नो मायालाई भेट्यो र पछि गएर उनीहरूले विवाह गर्यो। तर केही वर्षपछि मिसेस सुगाको एक्सिडेन्टमा मृत्यु भयो। त्यसपछि सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि नागी होडाकालाई भन्छ कि उसले हिनालाई घरसम्म पुर्याइदिन सक्छ। नागी होडाकालाई इसारा गर्छ कि आज ऊ आफ्नो मनको कुरा हिनालाई भनिदियोस्। त्यसपछि हामी देख्छौँ कि होडाका र हिना एक्लै घरतिर गइरहेका हुन्छन्, जहाँ होडाका धेरै आत्तिरहेको हुन्छ। ऊ मनमा भन्छ, उसले पहिलोपल्ट कसैलाई आफ्नो मनको कुरा भनिरहेको छ। ऊ हिम्मत गरेर थोरै हौसला बढाउँछ र आफ्नो पकेटबाट गिफ्ट बाहिर निकालेर पुरै कन्फिडेन्ससँग भन्छ कि हिना आई। त्यही बेला हिना पनि होडाकालाई केही भन्न गइरहेकी हुन्छिन् र उनीहरू दुवैजनाले एकअर्काको कुरालाई काटिदिन्छन्। दुवैजना एकअर्कालाई सरी भन्छन् अनि हिना होडाकालाई सोध्छ कि उसले के भनिरहेको थियो, जसमा होडाका भन्छ त्यस्तो कुनै खास थिएन। हिना आफ्नो कुरा भन्न लागेकी हुन्छिन् र होडाका एकदमै हैरान हुन्छ, किनकि उसले देख्छ कि हिनाको वरिपरि त पानीको फोकाहरू माछा जस्तै गोला गोला घुमिरहेका हुन्छन्। त्यही बेला हामी देख्छौँ कि कहीँबाट पानीका थोपाहरू हिनातिर स्पिडमा आइरहेका हुन्छन् र एकैछिनमा हिना होडाकाको अगाडि गायब हुन्छिन्। यो देखेर होडाका एकदमै छक्क पर्छ। उसले केही पनि बुझिरहेको हुँदैन कि आखिर अहिले यहाँ के भयो भनेर। त्यही बेला माथिबाट हिनाको आवाज आउँछ। यो सुनेर होडाका माथि हेर्छ र देख्छ हिना त आकाशमा उडिरहेकी हुन्छिन्। उनी बिस्तारै बिस्तारै आफै तल झर्छिन् र हामी देख्छौँ कि उनको हातको बीचबाट उज्यालो निस्किरहेको थियो। त्यसपछि सिन सिफ्ट हुन्छ, जहाँ हिना बताइरहेकी हुन्छिन् कि मलाई थाहा छ म कहिले सनसाइन गर्ल बने भनेर, जसमा हामीलाई थाहा हुन्छ कि केही समय पहिला जब हिनाको मम बिरामी थिइन् तब हिना हरेक समय यही प्रे गरिरहन्थिन् कि प्लिज मौसम सफा होस्, किनकि उनी अन्तिमपल्ट आफ्नो ममसँग घाममा वक गर्न चाहन्थिन्। त्यही बेला उनले बाहिर एउटा ठाउँ देख्छिन् जहाँ एक बिल्डिङको माथि थोरै घाम लागिरहेको थियो। जब उसले त्यहाँ गएर हेर्छिन् त्यहाँ एउटा श्राइन थियो। उनी त्यस श्राइनको गेट क्रस गर्छिन् र यो प्रे गर्छिन् कि मौसम सफा होस् र अचानक पानीका थोपाहरू रोकिन्छन् र उनी स्पिडले आकाशतिर गइन्। त्यसपछि के भयो त्यो उनलाई थाहा छैन। उनलाई यति याद छ कि जब उनको आँखा खुल्यो तब उनी श्राइनको गेटमा लडिरहेकी थिइन् र आकाश पुरै सफा थियो। त्यसपछि हामी देख्छौँ कि होडाका हिनाको घरमा हुन्छ। त्यही बेला उनीहरूको घरको बेल बज्छ र हिना होडाकालाई लुक्न भन्छ। त्यहाँ पुलिसहरू आएका हुन्छन् र उनीहरू हिनासँग होडाकाको बारेमा सोध्छन्।
हिना उनीहरूलाई भन्छिन् कि उनी यस्तो कुनै केटालाई चिन्दिनन्। पुलिस अफिसर हिनालाई बताउँछ, यो अहिले नाबालक छ र आफ्नो घरबाट भागेकोले यसको प्यारेन्ट्सहरूले उसको मिसिङ रिपोर्ट लेखेका छन्। साथै एकपल्ट यसले बीच बजारमा गन पनि फायर गरेको थियो, त्यसैले उनले यसलाई कहीँ देख्यो भने पुलिसलाई खबर गर्न भन्छन्। त्यही बेला एकजना लेडी अफिसर हिनालाई भन्छिन्, उनीहरूलाई थाहा छ कि हिना यहाँ आफ्नो भाइसँग बस्छ। यो रुल्सको विपरीत हो किनकि कुनै पनि बच्चाहरू आफ्नो गार्जेन बिना एक्लै बस्न पाउँदैनन्। उनी भोलि हिनाको भाइलाई लिन आउनेछिन्। त्यसपछि उनीहरू त्यहाँबाट जान्छन् र हिना आत्तिन थाल्छ। त्यही बेला होडाकालाई मिस्टर सुगाको कल आउँछ र ऊ बाहिर गाडीमा उसलाई भेट्न जान्छ। मिस्टर सुगा होडाकालाई बताउँछ कि उसँग पनि सोधखोज गर्न पुलिस आएको थियो। ऊ कुनै माइनर बच्चालाई काम राखेको केसमा जेल जान चाहँदैन। ऊ होडाकालाई अफिस नआउन भन्छ, साथै ऊ उसलाई केही पैसा दिन्छ र ऊ भोलि नै आफ्नो टाउन फर्केर जान भन्छ र यसमै सबैको भलाइ छ। हिना पनि ब्याग प्याक गर्न थाल्छिन् र नागीसँग यहाँबाट अर्कै ठाउँ जाने तयारी गर्छिन् किनकि उनी कुनै पनि हालतमा आफ्नो भाइसँग टाढा हुन चाहँदैन थिइन्। उनी पनि होडाकालाई यही भन्छिन् कि होडाका चुपचाप लागेर आफ्नो घर फर्केर जाओस्, तर होडाका मान्दैन। ऊ भन्छ कि ऊ कुनै पनि हालतमा हिना र नागीलाई एक्लै छोड्ने छैन, ऊ पनि उनीहरूसँग बस्नेछ। उता टोकियोमा हाई अलर्ट जारी हुन्छ कि आज यहाँ सबैभन्दा भयङ्कर पानी पर्नेछ, त्यसैले कृपया सबैजना आफ्नै घरमा बस्नुहोस्। ठाउँ ठाउँमा फ्लड आउन थाल्छ र टेम्परेचर पनि 50 डिग्री भन्दा तल झर्न थाल्छ र यस्तो कन्डिसनमा हिना, होडाका र नागी ट्रेनमा गइरहेका हुन्छन्, जहाँ उनीहरूलाई थाहा हुन्छ कि सबै ट्रेनहरूलाई खराब मौसमको कारणले रोकाइएको रहेछ। त्यसैले उनीहरू स्टे गर्नका लागि धेरै होटलहरूमा जान्छन्, तर सबै होटलहरू अलरेडी फुल हुन्छन्। अलरेडी उनीहरू पानीमा जाडोले कामिरहेका हुन्छन्, त्यसैमा यस्तो गर्मीको मौसममा स्नो झर्न थाल्छ। अर्कोतर्फ हामी देख्छौँ कि मिस्टर सुगा आफ्नो वाइफको यादमा डुबिरहेको हुन्छ। त्यही बेला नात्सुमी उसलाई भन्छिन् कि हिना साँच्चै एक ह्युमन सेक्रिफाइजर हो, जसमा मिस्टर सुगा भन्छन् कि यो सबै बकवास हो। साथै ऊ भन्छ कि यो रियालिटी नै भए पनि एक ह्युमन सेक्रिफाइजरबाट साँच्चै यो क्रेजी वेदरलाई रोक्न सबैको लागि भलाइकै कुरा हो। त्यसपछि थाहा छैन किन ऊ आफ्नो रिङलाई पक्रिन्छ। अर्कोतर्फ हामी देख्छौँ कि दुईजना पुलिसहरू होडाकासँग सोधखोज गरिरहेका हुन्छन्। सायद उनीहरूलाई शङ्का लागिरहेको होला कि यही त्यो केटा हो भनेर। त्यही बेला होडाका त्यहाँबाट भाग्छ र पुलिस अफिसरहरू पनि उसको पछि पछि भाग्छ। केही समयपछि एक पुलिस अफिसरले होडाकालाई पक्रिन्छ र हिना त्यस अफिसरलाई होडाकाको माथिबाट धक्का दिन्छ र हात जोडेर जोडले प्लिज भन्छिन्। त्यही बेला अचानक उनको हात चम्किन थाल्छ र आकाशबाट एक जोरदार बिजुली सिधै तल एउटा ट्रकमा खस्छ र त्यहाँ ठुलो ब्लास्ट हुन्छ। यो ब्लास्टलाई देखेर सबैजना हैरान हुन्छन्। सायद यो ब्लास्टमा त्यो पुलिस पनि मर्यो होला। त्यसपछि उनीहरू तिनैजना मौकाको फाइदा उठाएर त्यहाँबाट भाग्छन् र अर्को सिनमा हामी देख्छौँ कि उनीहरूले फाइनल्ली एउटा रुम भेटिसकेका हुन्छन्। नागी हिना र होडाकालाई भन्छ कि हिँड, सँगै नुहाऔँ। यो सुनेर उनीहरू लजाउँदै रिसाएर भन्छन् कि ऊ चुपचाप आफै नुहाओस्। त्यसपछि उनीहरू डिनर गर्छन् र थोरै मस्ती गर्छन् र हामी देख्छौँ कि होडाका मनमा भगवानसँग एउटा विस माग्छ। भगवान, यदि तपाईँ साँच्चै एक्जिस्ट गर्नुहुन्छ भने म तपाईँसँग यही भिख माग्छु कि मेरो लागि यो नै धेरै छ, मलाई अरू केही चाहिँदैन। त्यसैले हामीमाथि अझै केही नफाल्नुहोस् र हामीबाट केही नखोज्नुहोस्। त्यसपछि जब 12 बज्छ, होडाका हिनालाई आफ्नो गिफ्ट दिन्छ र उनलाई ह्याप्पी बर्थडे विस गर्छ। हिनालाई यो रिङ धेरै मनपर्छ। त्यसपछि हिना होडाकालाई भन्छिन्, के तिमी चाहन्छौ कि झरी रोकियोस्? होडाका सहमति जनाउँछ। त्यसपछि हिना भन्छिन् कि अरूहरू भन्छन् कि उनी एक ह्युमन सेक्रिफाइस हो, सेक्रिफाइस गरेपछि वेदर फेरि नर्मल हुन्छ। त्यसमा होडाका भन्छ, यो सबै केही होइन, यो बस नचाहिने कहानी हो, कोही मानिस अचानक गायब कहीँ हुन सक्छ। यो सुन्ने बित्तिकै हिना आफ्नो कपडा उतार्न थाल्छिन् र होडाका उनले यस्तो गर्दै गरेको देखेर एकदम सक हुन्छ। हिना म्युट हुन्छिन् र धेरै डरलाग्दो लुक होडाकालाई दिन्छिन् र हामी देख्छौँ कि हिनाको बडी बीचबीचबाट ट्रान्सपेरेन्ट भएको हुन्छ, जस्तै कि उनी बीचबीचबाट गायब भएकी छिन्। यो सँगै आजको हाम्रो मुभीको पार्ट 1 यही इन्ड हुन्छ। आशा छ तपाईहरुलाई यो भिडियो पनि मन पर्नेछ। मन पर्यो भने भिडियोलाई लाइक र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिएर आफ्नो प्रिय मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यसको पार्ट 2 पनि म छिटै कभर गरेर ल्याउने छु। त्यति बेलासम्मको लागि सायोनारा।